छैन छैन छैन।
खासमा जाति भन्ने छैन,
हाम्रो वेदले के भन्छ, धर्मको चाहिँ सामान्य धर्मको अर्थ के कसरी लगाउँछ भने अहिंसा सुनिर्ता वाणी सत्यम शौचम दया क्षमा।
गलतलाई सच्याउन नि सकिन्छ नि है।
एकदम सकिन्छ नि हजुरको चाहिँ जरुरत नत्र त मानव संरचना यो कसरी टिक्छ त फेरि? यो त जान्छ जान्छ भनेर ठ्याक्कै ब्रेक लाउन सकिन्छ नि त। गाडी गइरहेछ, अब तपाईँ लिएर बाटोमा गइराख्नु भएको छ, बाटोमा खाल्टो त आउन सक्छ नि त। तर तपाईँसँग साधन छ नि त, ब्रेक छ, तपाईँसँग आँखा छ, तपाईँसँग विवेक छ, तपाईँसँग त्यो सबै कुरा झ्याप रोक्नुहुन्छ। 25 चौको 100 वर्ष बाँच्छ मान्छे। शुद्ध खाना खायो, शुद्ध सोच गर्यो, राम्रो किसिमको सोच गर्यो, यो संसारको विषयमा डराएन, कुनै किसिमको नराम्रो सोच गरेको, अरूलाई शत्रुता बुद्धि गरेन भने मान्छे 100 वर्ष बाँच्छ। जीवनको अपरिहार्य हो यो अध्यात्म आत्मा ज्ञान भनेको। यसबाट सबै कुरा प्राप्त हुन्छ भन्छ।
पैसा ठुलो कि यो अध्यात्म ठुलो?
अहिले पैसा ठुलो हुन आयो, किनभने हामीले अर्थ विनिमय जानेनौँ, राष्ट्रले जानेन, हामीले जानेनौँ।
पैसा भएन भने बाँच्न सकिँदैन, आध्यात्मिक भएर
बाबुबाजे बराजुले गर्दै आएको त्यो लाइनै हो नि त। तर लाइन पनि कस्तो, कुलाइनबाट आएको कि सुलाइनबाट आएको? त्यो कुलाइनबाट आएको, त्यो पहिला थिएन।
त्यो हत्या हिंसा गरियो, यस कारणले त्यो कुलाइन भयो।
कुलाइनबाट।
दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले धार्मिक आध्यात्मिक विषयमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। एकजना त्यस्तो व्यक्तिलाई आज हामीले आमन्त्रण गरेका छौँ जो व्यक्तिको जीवन आफैमा रोमाञ्चक छ। बाल्यकाल दीर्घरोगी भएर बित्यो, युवाकाल जोसिलो राष्ट्रिय खेलाडीका रूपमा बित्यो। तिनै खेलाडी व्यक्ति आज आएर विश्वविख्यात गुरु बन्नुभएको छ। उहाँ हुनुहुन्छ दामोदर बाबा। दामोदर बाबाले दमौली स्थित व्यास गुफालाई विश्वमा चिनाउने काम गर्नुभयो र उहाँले देव अनुयायी प्रतिष्ठान खोलेर सयौं विद्यार्थीहरू उत्पादन गर्नुभयो। उहाँले नै मुस्ताङ स्थित दामोदर कुण्डमा करोडौँ खर्च गरेर सयौँजना अट्ने धर्मशाला निर्माण गर्नुभयो। आज दामोदर बाबाले सतीदेवीको उदर खसेको स्थान भनिकन चितवन स्थित कोलाघाटमा निकै ठुलो महत्त्वाकांक्षी सपना देख्नु भएको छ। अर्थात् त्यस क्षेत्रमा अखण्ड कीर्तन, अखण्ड यज्ञ गर्ने योजना बनाउनु भएको छ। त्यो पनि 2 वर्ष निरन्तर यो ढङ्गको यज्ञ गरिसकेपछि विश्वमै नभएको सतीदेवीको मूर्ति स्थापना गर्ने योजनामा हुनुहुन्छ। आज हामीले मानव जीवन वेदसँगै दामोदर बाबाका कर्ममाथि कुराकानी गर्ने मेसो मिलाएका छौँ। हामीसँगै हुनुहुन्छ दामोदर बाबा, उहाँलाई स्वागत गरौँ। बाबा, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
मेरो पनि स्वागत छ हजुरलाई।
हजुर, अलिकति यहाँको जीवनका बारे मलाई कुरा गर्न मन लाग्यो। यहाँ चाहिँ वानप्रस्थी, यो वानप्रस्थी भनेको चाहिँ के हो?
हजुर, यसको सम्पूर्ण हाम्रो युट्युब हेरिरहेका दर्शकवृन्दमा, देश विदेशमा रहनुभएको सबैलाई म पहिले नमस्कार गर्दछु। र हाम्रो चाहिँ नि यो मानव जीवनको यो संरचना, यो प्रकृतिको संरचना यो चलाउनको लागि भगवान्ले एउटा विधानको व्यवस्था गर्नुभएको छ। हामीले राष्ट्रमा एउटा विधान बनाउँछौँ, त्यस्तै विधान यो प्रकृतिको संरचनाको विधान छ। त्यो विधान नै वेद हो। यस्य निश्वासितं वेदा यो वेदेभ्यो अखिलं जगत निर्ममे तमहं वन्दे विद्यातीर्थ महेश्वरम भन्छ। यस्तो यो संरचना, यो विशाल संरचना यो ब्रह्माण्डको, यस्तो पृथ्वीका जस्ता ब्रह्माण्डहरू कति छन् कति छन्, अनन्त छन्। अनन्त कोटि चाहिँ यो ब्रह्माण्डमा चाहिँ नि यसको विधान पहिले सृष्टि गर्ने एउटा सोच आयो, त्यो भगवान्को एउटा सङ्कल्प उठ्यो, त्यो श्वासबाट प्रकट भयो भन्छ। त्यो प्रकट भएको एउटा विधान भयो। सूर्य कहाँ राख्ने, चन्द्रमालाई कहाँ राख्ने, कति जल बनाउने, हेर्नुहोस् न कुरा कति गहिरो छ नि यो त हाम्रो वेदको छ नि। अनि कति प्राणी बनाउने, कति प्राणीलाई खानाको व्यवस्था के गर्ने, सारा कुराको व्यवस्था गर्नु पऱ्यो नि। कति वर्षको आयु राख्ने, कति के, त्यसको कर्म फल कसरी भोगाउने, कस्तो कर्म गर्छ त्यसको फल कसरी भोग, विभिन्न किसिमको चाहिने सबै कुराहरूको एकदमै चाहिने संयोजन गरेर एउटा विधान तयार गरिएको छ। त्यो विधान नै वेद हो। त्यसबाट वेदलाई हाम्रो अनादि भन्छ।
त्यो सृष्टिभन्दा यता बनाएको होइन, कसैले कुनै व्यक्तिले बनाएको होइन, खालि त्यसको उल्था गरेको, त्यसको जति उल्था गरे पनि नसकिने, जति भाव त्यो प्रकट भइरहने त्यस्तो किसिमको चाहिने वेद हो। त्यस कारण वेद अनादि हो, वेदकै नीति हो। अहिलेसम्म हामीले यो ज्ञान र विज्ञान भन्छ, ज्ञान र विज्ञानको संयोजकै वेद हो भन्छ। त्यसैमा छ सबै कुरा। अहिले हामीले छुट्टै छुट्टै पाठ गरे पनि त्यो वास्तवमा त्यो हो भन्छ। त्यसमा यो सम्पूर्ण प्राणीलाई विधानको चाहिने घेराभित्र राखेर अनि मानिसलाई चाहिँ त्यो विधान चाहिँ दिनुभयो, जसले त्यो विधानको व्याख्या गर्न सकोस्, त्यो विधान अनुरूप यो संसारलाई चलाउन सकोस्, सबैप्रतिको चाहिँ एउटा चाहिने स्नेह भाव राखोस् भनेर त्यो खास गरी वेद मानिसलाई दिनुभयो। त्यो मानिसलाई दिएपछि मानिसले त्यसको व्याख्या गर्न सकेन र भगवान्ले वेदमै के गर्नुभयो, एउटा व्यासको मानिसै भएर आउने, किनभने मानिसै भएर आएर त्यो व्यास चाहिँ वेदको व्याख्या गर्ने बताउने। जस्तो न्यायाधीश, हाम्रो विधान चाहिँ सबैले जान्न सक्दैन, हामी सक्दैनौँ नि देशको विधान, तर हामीले त के भने न्यायाधीशले गर्न सक्नुहुन्छ, सर्वोच्च न्यायाधीशले गरेपछि त अरूले गर्न सक्दैन। त्यस्तै विधान एउटा चाहिँ त्यसको व्याख्या गर्ने एउटा महापुरुषको कल्पना गर्नु, त्यसलाई भन्छ व्यास, वेद व्यास, वेदको व्याख्या गर्ने पुरुष।
वेदव्यास।
त्यो व्यास माने फराकिलो, व्यास माने यो डायमिटर, यो पृथ्वीको डायमिटर, यसको व्याख्या गर्ने पुरुष भन्छ। त उहाँले के लेख्नुभयो भने हरेक कुरा धर्मको, अर्थको, कामको, अब हाम्रो चाहिने यजुर्वेद होइन, हाम्रो चारवटा वेद छन् नि, यी चार वेदमा चाहिँ तपाईँ आयुर्वेद भयो, तपाईँको चाहिँ सबै ज्ञानको प्रक्रिया सबै चार वेद छन् नि। ती वेदहरूमा अनि अन्य अरू शास्त्रमा, धर्मशास्त्रमा, महाभारतमा पनि यो चाहिँ जीवनलाई चार भागमा बाँड्नु भएको छ व्यासले, वेदले बताएको चार छ। पहिलो हो के अरे ब्रह्मचारी आश्रम, पढ्नुपर्ने, 25 वर्षमा पढ्नुपर्ने, चाहे जोसुकै होस्, चाहे जुनसुकै वर्गको जातिको होस्, 25 वर्ष पढ्नुपर्ने भन्छ। त्यो संसारको ज्ञान लिनु पऱ्यो अनि उसले आफ्नो चाहिँ जीवनलाई प्रयोजन गर्न सक्छ भन्छ। त्यसपछि गएर 25 देखि 50 वर्षसम्म उसले चाहिँ यो संसारको गृहस्थी जीवन, गृहस्थी जीवन अत्यन्तै ठुलो पनि हो, किनभने त्यहीँबाट सुरुवात हुन्छ यो मानव संरचनाको गति त्यहाँबाट सुरुवात हुन्छ। उसले समाजमा के गर्छ, राष्ट्रलाई के दिन्छ, उसले जीवनमा के छोड्छ, उसले के गर्छ भन्ने कुरा त्यो 25 वर्षदेखिको 50 वर्षको माइन्डले गर्न सक्छ, त्यसपछि गर्न सक्दैन। त्यो माइन्ड नै एउटा सक्षम माइन्ड हो, त्यो भित्र गरेको कारणले उसको सक्षम हुन्छ। त्यस कारणले त्यसलाई चाहिने गृहस्थी भनेको छ। त्यसपछि उसको उत्तराधिकारी, सृष्टिक्रम त यही हो, चलिरहन्छ, उत्तराधिकारी हुन्छ, छोराछोरी सन्तान हुन्छन्, छोरी भए पनि छोरा भए पनि त्यसलाई त्यो सबै कुरा उसको दिएर आफू चाहिने छुट्टै हुने। अब छुट्टै किसिमको सोच, छुट्टै किसिमको उसले चाहिने अब यो सृष्टिको बारेमा, यो आफ्नो आफूले गरेको अनुभवको बारेमा, अब आउने भावीलाई एउटा इतिहास, इतिहासको जिम्दो, इतिहास नभए त हामीले कसरी बताउन सक्छौँ र? अरू त मान्छे मरेर जान्छन्, कविहरू मरेर गए, कविको इतिहासले आज हामीले बताइराखेका छ, ठुल्ठुला चाहिने इतिहासकारहरूले लेखेका छन्, त्यसले हामीले त्यसलाई हामीले ज्ञान भइराखेको छ। त्यस कारण त्यस्तो ज्ञानको खोजी गरेर त्यो वानप्रस्थ जीवनलाई हाम्रो यो वेद धर्मलाई, अरू धर्म भनेन, वेद धर्मलाई, यो सृष्टिको धर्म हो, यो त मूलै हो, विधानै हो, यसको चाहिँ यसलाई व्याख्या गरेर यसलाई प्रचार गर्ने र यसको अनुरूप विद्यालयहरू खोल्ने, गुरुकुल खोल्ने, धर्मशाला मन्दिर बनाइदिने, अरू चाहिने अनाथहरूको लागि केही गर्ने, यो धर्मले पनि गर्न सक्ने कुराहरू धेरै छन्। हाम्रो समाजमा सेवा गर्ने
भनेको त्यो 50 वर्षपछि, 25 वर्षसम्म पढ्ने, 25 देखि 50 सम्म गृहस्थी हुने र 50 को उमेर पछि गृहस्थी त्याग्ने,
हजुर हो, पढ्ने, हजुर हो, हजुर हो, त्याग्ने भन्छ। अब चाहिँ हामीले मनबाट त्यागेर अब
भनेको लोभ लालच त्याग्ने, सम्बन्ध त्याग्ने, मेरो त्याग्ने।
लोभ लागल त्याग्ने, अब मेरो भनेर नगर्ने, अब गरे पनि जस्तो हामीले बनाइरहेको छौँ आश्रम, त्यो मेरो होइन भनेर त्यस्तो।
यहाँले 50 वर्षको उमेरपछि गृहस्थी त्यागिदिनु भयो।
हजुर हो, त्यसरी म आएँ र मेरो गृहस्थी जीवन साधारण थियो। म साधारण पढेकोमा धेरै पढेको नि होइन, तर यो चार आश्रम चाहिँ पढेकोलाई भन्दैन, त्यो जीवन मानव जन्मलाई भन्छ।
मान्छेको पूर्ण आयु हामीले 100 कल्पना गर्छौँ होइन, अथवा शास्त्रले 100 भन्छ।
100 वर्षको छ, 100 वर्ष।
अब 25 देखि 50 गृहस्थी, 50 देखि बाँकी 100 वर्ष यो वानप्रस्थी बन्ने कि
होइन, वानप्रस्थी 75 वर्षसम्म, त्यसपछि सन्यास भन्छ।
75, 75 पछि त्यसपछि सन्यासी
हजुर, सन्यास गर्ने।
सबै कुरो न्यास गरिदिने।
अब ज्ञान बाँड्ने, आफूसँग भएको चिज।
अब ज्ञान बाँड्ने, आफूले लिएको चिजहरू कोही अब दिने, बस थोरै खाने, मितव्ययी गरेर थोरै दिने, त्यसरी जीवनलाई अब चाहिँ नि।
गुरु, यहाँले यो वानप्रस्थी हुनुभन्दा पहिला अथवा गृहस्थी जीवनमा आउनुभन्दा अघि पनि यहाँको जीवन कस्तो थियो?
हजुर हो,
केही जागिर पनि खानुभयो?
होइन सामान्य थियो, सामान्य थियो। पहाडको हामीहरू पहाडमा जन्मेका, पिताजी चाँडै जानुभयो, म सामान्य जीवनको थिएँ। अब पढ्न पनि त्यति ऊ भएन। फेरि म सानोमा तपाईँको चाहिँ नि यो मेरो ढाड अहिले पनि कुप्रो छ, 10-12 वर्ष नबोलेको, एकै ठाउँमा बस्ने कुजो भएको। अब त्यो भनौँ न सुकेनास रोग भन्छ, के के रोग भन्छ अहिले, त्यो भिटामिन नपुगेको के के रोग त्यस्तो लाग्यो त्यो बच्चामा। अब चाहिँ नि 10-11 वर्ष नबोल्ने, म लाटो भन्ने मान्छे अझै मलाई एकजना हुनुहुन्छ, अझै मर्नु भएको छैन, छ शरीर उहाँको। म लाटो थिएँ, बोल्दैन थिएँ अरे। अब त्यहीँ खाने, त्यहीँ दिसा पिसाब गर्ने त्यस्तो अवस्था थियो। त्यो अवस्थाबाट म ठिक भएपछि मैले शरीरलाई अलिक सोझो गर्न पऱ्यो। म बाङ्गो यस्तो कुप्रो थिएँ नि त पछि, म सिधा गर्नु पऱ्यो भने जसले मलाई बुढो भन्ने अनि पछि तपाईँको चाहिने कुप्रो भन्ने त्यो मनमा लागेर मैले कसरी सिधा गर्ने होला भने म एक्सर्साइजतिर लागेँ। तपाईँको कान्ला फड्किने, रुखमा चढ्ने, हम फाल्ने गर्ने गरेपछि म नेपालको एउटा खेलाडी बनेँ।
खेलाडी बन्नुभयो,
नेपालकै हाई जम्पमा सबभन्दा बढी हाइएस्ट 6.5 फुट हानेर राष्ट्रिय खेलाडी बनेँ म।
राष्ट्रिय खेलाडी।
6.5 फुट हानेर फर्स्ट गरेको थिएँ। त्यो 26-25 सालको कुरा अहिलेको हो र हजुरको चाहिँ नि। अनि मैले यो ठेलो हानेर ढुङ्गा ढुङ्गा फ्याँकेँ, हाई जम्पमा फर्स्ट गरेँ, सर्टपुट त्यो बेला 45 फुट हानेर 16 पाउन्डको हानेर मैले नेपालको आर्मीलाई यहीँ यहाँ आएर खेलेको थिएँ।
हाई जम्प।
यहीँ हाम्रो चाहिँ नि रथमार्गमा आएर खेलेको थिएँ, म आर्मीसँग लडेको थिएँ। त्यो बेला नि मैले फर्स्ट गरेर गएको मान्छे।
यो हाई जम्प र छेलोमा राष्ट्रिय खेलाडी हुनुहुन्थ्यो।
छेलो मेरो दौड एकदम चाहिँ नि यो जब चाहिँ तपाईँको सरकार महाराजधिराज सरकार राजाले हाम्रो वीरेन्द्र सरकारले हेटौँडामा चाहिँ तपाईँको चाहिँ 30-32 सालमा नगर खेलकुद उद्घाटन गरिबक्सेको थियो। त्यो बेलामा म त्यहाँ थिएँ। त्यो बेला म फर्स्ट भएर महाराजको हातबाट मैले चाहिँ
राष्ट्रिय खेलाडी भएपछि प्रशिक्षक हुने काम पनि गर्नुभयो?
गरेँ, पढाइ गरेँ मैले भएँ।
राष्ट्रिय प्रशिक्षक हुनुभयो कि?
पछि भएँ मैले स्काउट ट्रेनिङ लिएँ, राष्ट्रिय सेवा दल त्यो चाहिँ ट्रेनिङ लिएँ, अनि हाम्रो स्काउट ट्रेनिङ लिएँ। यिनीहरूले गर्दाखेरि
त्यो खेल जीवनसम्म यो आध्यात्मिक धार्मिक यो ढङ्गको चेतना आइसकेको थियो कि थिएन?
त्यो परम्परा हाम्रो संस्कारले त अलिकति त थियो, नराम्रो बाटोमा जाने, नराम्रो चिजहरू खाने, नराम्रो गर्ने भन्ने त थिएन, हाम्रो रोकावटै थियो भित्रबाट हाम्रो संस्कारले। त त्यस्तो चाहिँ म अब जोगी नै हुन्छु भन्ने चाहिँ त्यो चाहिँ थिएन।
कसरी जोगी हुने भाव आयो?
त्यो कसरी आयो भन्नुलाई पनि म काशी गएको थिएँ। काशी जाँदाखेरि रेलमा चाहिँ एकजना चाहिँ नि एउटा विद्वान मान्छे आउनुभयो, छोरी लिएर, छोरी पनि पढेको डिग्री गरेको अग्लो। अनि पछि उहाँले भन्नु तपाईँको कहाँबाट आएको भनेर सुन्नु, म नेपालबाट आएको भने। त पढ्ने उमेरको मान्छे किन हिँडिस गर्छ र, त कति 25 वर्ष भइस् भएको छैन, तैँले पढ्नुपर्ने थियो भनेर भन्नु। अब त्यस्तै हो, पढाइ म छोडेँ, अब यतातिर हिँडेँ भन्यो भने पढ्नुपर्छ 25सम्म, 25बाट अनि पछि गृहस्थी गर्नुपर्छ, बिहा गर्ने हो, त्यसपछि वानप्रस्थी हुने हो, त्यसपछि सन्यास हुने हो। हाम्रो 4 आश्रम छ, 25 चौको 100 वर्ष बाँच्छ मान्छे। शुद्ध खाना खायो, शुद्ध सोच गर्यो, राम्रो किसिमको सोच गर्यो, यो संसारको विषयमा डराएन, कुनै किसिमको नराम्रो सोच गरेको, अरूलाई शत्रुता बुद्धि गरेन भने मान्छे 100 वर्ष बाँच्छ। भित्रै छ आयु पनि मान्छेको, त्यो बचाउने पनि। त्यस कारण त्यो खानपिन र त्यो शुद्धिकरण यम नियम आचारले त्यसलाई 100 वर्ष पुर्याउँछ। वेदले 100 वर्ष आयु दिएको छ, विधानमा छ, 100 वर्ष पुग्छ मान्छे। त्यो भित्रमा चाहिँ 4 अवस्था हुन्छ, त्यो 4 अवस्थालाई पार गरेर अनि पछि अन्तिममा गएर सबै जानियो भन्छ। त्यस कारण मैले त्यो उहाँबाट ज्ञान पाएपछि मैले के गरेँ, म नि यो 25 वर्ष पढ्ने भनेपछि पढ्नै पऱ्यो भने फेरि पढ्न लागेँ म। पढ्न छोड्ने, अब त्यो गाउँको मान्छे, अब हलो जोत्ने, अब घाँस काट्ने, रमाइलो गर्ने, अब रोदी गाउन जाने, धोदी गाउने, त्यो बेलामा त्यस्तो थियो। अनि त्यसले समय त्यो पास भइहाल्यो, पढाइतिर ध्यान भएन। पछि त्यो सुनेपछि फेरि पढ्न आएपछि मैले चाहिँ नि के पढेँ, माओवादी आएपछि यो 50 सालमादेखि चाहिँ अलिक मान्छे मार्ने क्रम भयो नि, मलाई चाहिँ त्यो निद्रा लागेन, मलाई चाहिँ शान्ति आएन। त्यसपछि मैले के गरेँ, पूर्व मेची महाकाली मेरो शान्ति यात्रा भनेर निकालेँ। त्यो बेला माओवादीको मारामारीमा 55 सालमा निकालेपछि म
त्यो बेला जोगी बनिसक्नु भएको थिएन होला।
थिएन करिबन म अब त्याग गरेर हिँडिसकेको करिबन थियो। त्यो वानप्रस्थी भएर त्यो चाहिँ नीतिगत नियमगत भएको थिएन। त्यसपछि म पूर्व पश्चिम गएँ, अनि पछि हिँडेर दार्चुला गएँ, बैतडी गएँ है। त्यहाँबाट चाहिँ गएपछि अनि माओवादीलाई पनि भेटेँ।
भेटेपछि मान्छे मार्न हुँदैन, अरू सबै कुरा गर, मान्छे मार्न हुन्न। कोहीले बदमास गर्यो भने त्यो सर्वस्व ग्रहण गर, तर मार्न हुँदैन। मारिहालेपछि दियो, हाम्रो विधान वेदमा मार्ने भनेको छैन।
तर माओवादीले त त्यति बेला हिन्दू धर्म भनेपछि त अति नै गर्थे, वेदका कुराहरूलाई त घाँटी नै छिनाउँथे नि।
अति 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 गर्ने त्यो गर्ने, तर हामीलाई केही गरेन। मैले चाहिँ नि त्यस्तो चाहिँ नि म गएर बसेँ, पूर्वमा पनि गएर बसेँ। त्यो माओवादीकै चाहिने इन्चार्ज घरमा चाहिँ हजुरबाले लगेर राख्नुभयो। नाति चाहिँ इन्चार्ज माओवादीको पश्चिमतिरको रहेछ, हजुरबाउ चाहिँ नि हाम्रै पुरानो नीतिमा रहेको मान्छे भयो भने उहाँले हामीलाई घरमा राख्नुभयो, बस्यौँ पनि हामी त्यहाँ। पछि उहाँ दार्चुलामा भेट भयो मेरो, उहाँ दार्चुलामा भेट भयो। गरिब्याङ बुन्दी भन्छ, मानसरोवर जाने बाटो, हाम्रो लेबुलेक टाटा भन्छ, जहाँ तपाईँको अहिले भारतको र नेपालको सिमाना विवाद भइराखेको छ, चाइनाको र इन्डियाको सिमाना विवाद भइरहेको छ, त्यो चाहिँ नि लेबुलेक त्यहाँ पुगेपछि त्यहाँ मानसरोवर गएँ म, त्यहाँबाट त्यहाँ माओवादीले भेटेर कागज पनि दिए, सानो एउटा कागज बनाएँ।
लिपुले।
अनि पछि मैले अहिलेसम्म कागज बनाएको छैन, त्यस्तो मलाई कुनै डर छैन, म कुनै अरू होइन, म चाहिँ शान्ति हुनुपर्छ, मार्न हुँदैन भन्ने सिद्धान्त मेरो। यति लिएर हिँडेको छु। म देशको घुम्छु, देशमा के छ, हाम्रो मातृभूमि नेपालको दर्शन गर्छु भनेर हिँडेको भने त केही गरेन। त्यो गरेर म त्यहाँबाट गएँ, मानसरोवर पुगेँ, त्यहाँबाट ताप्लेजुङ।
अब गुरुको विशेष गरी विद्यालय तहमा अब यो गुरुकुल शिक्षा होइन रहेछ, यो पछि संस्कृत शिक्षा, संस्कृत साहित्य पछि पढ्नुभयो कि?
होइन होइन होइन, हल्का सामान्य अब त्यो पढ्नुपर्ने रहेछ भन्ने कुरा ज्ञान आयो भित्रबाट तपाईँको। त्यो सबभन्दा कुनमा के भएर छ भने मानवको चाहिँ एउटा इच्छा प्रबल हुनुपर्ने रहेछ। इच्छा प्रबल भयो भने तपाईँले त्यो पढ्ने कुरा पनि तपाईँले पढ्न सक्नुहुँदो रहेछ पछि त्यो मलाई चाहिँ तपाईँको त्यो चाहिँ करिबन करिबन 35-36 वर्षको पछाडि है त्यस्तो भयो।
कति वर्षको उमेरमा पढ्न सुरु गर्नुभयो संस्कृत?
अनि पछि नाइट स्कुल खुलेपछि नाइट पनि पढ्न गएँ म। नाइट क्याम्प भरतपुरमा नाइट क्याम्पस खुल्यो।
कहाँ पढ्नुभयो संस्कृत शिक्षा? कहाँ पढ्नुभयो?
होइन होइन, संस्कृत त काशी यहाँ नेपालमा पहिले पढ्नु पर्थ्यो, 5, 7, 8 कक्षामा थोरै थोरै थियो, सामान्य थियो, राम्रो राम्रो त्यो अलिअलि गर्ने, अरू खास केही थिएन।
सामान्य सामान्य।
अरू हामीले त्यसो फेरि त्यसलाई अलिक जोड पनि नदिने, अरू अरू बरु अरूमा जोड दिने, त्यसरी नदिने। संस्कृत ठ्याक्कै थिएन भने पनि हुन्छ। पछि गएर अनि पछि मलाई त्यो लाग्यो अलिकति गएर त्यस्तो चाहिँ होइन, अलि मन्त्रसन्त्र अलिकति यसो केही गर्ने चाहिँ प्रेरणा भएर अनि सम्पूर्णानन्दमा गएर भर्ना पनि भएँ म काशी। त्यहाँ गएर करिबन करिबन तपाईँको 1 वर्ष जति म त्यहाँ पढेँ।
त्यो बेलाको उमेर
त्यो 35-36 वर्षको थियो। त्यसले निकै प्रभाव बनायो, त्यसले निकै ठुलो चाहिँ हो भन्यो। त्योबाट छोडेर आएपछि पनि पढ्नुपर्छ भन्ने त्यसलाई पुस्तकहरू जम्मा गरेर पढ्न अलिअलि प्रेरणा आयो।
गुरु, यो मान्छेको जीवनमा भाग्यमा जे लेखेको छ त्यो हुन्छ भन्छन् नि, त्यस्तै हो कि भाग्य आफै निर्माण गर्ने हो?
होइन, यसो छ के हो भने विधानलाई हेर्नु पऱ्यो, विधानमा जे छ त्यही हो। त्यो के भन्छ भने एमएम चिन्त्यते काम तम तम प्राप्नोति निश्चितम भन्छ। यो वाक्य पनि हाम्रो महत्त्वपूर्ण वाक्य रहेछ, वेदको वाक्य हो यो। सुरुमा सृष्टिको सुरुमा, अहिले जस्तो सुविधा थिएन नि त सृष्टिमा सुरुमा त बच्चा पाउन कम गाह्रो थियो त्यो बेलामा, सन्तान सृष्टि गर्न केही थिएन। त्यो बेलामा चाहिँ नि हाम्रो चाहिँ नि सृष्टिको सुरुवात गर्ने बेलामा हामीले पिता कि माता भन्छौँ नि, पिता नभए माता कसरी, हामी कसरी जन्म्यौँ, माता नभए हामी कसरी जन्म्यौँ भन्छौँ नि। वेदले के भन्छ, होइन पिता थिएन, माता मात्रै हो, माताबाट सृष्टि भएको भन्छ। पहिलो सृष्टि नै त्यो भगवान्को विधानबाट सृष्टि भयो। त्यस कारण त्यो मातालाई नै उहाँले के दिनुभयो भने आमा त्यो जन्मेपछि, बच्चा जन्मेपछि छोरा हो मेरो सन्तान हो भन्ने कुरा केही यादै भएन उहाँलाई। उहाँ रुनुभयो र भगवान् प्रकट भएर भन्नुभयो, किन रुनुभयो आमा भनेपछि मलाई के पनि थाहा भएन, यो शिशु के हो यो, मलाई के पनि थाहा भएन, मैले के जान्दिनँ, कसरी गर्ने के गर्ने भनेर भनेपछि तपाईँ चिन्ता नलिनु, तपाईँ नरुनुहोस्, एमएम चिन्तित काम तम तम प्राप्नोति निश्चित। त्यस कारणले मैले तिमीलाई हेरेर त्यस्तो शक्ति हालिदिएको छु जुन शक्ति ज्ञान र विज्ञान हो, तिमी जे चिताउँछौ त्यो कुरा प्राप्त गर्छौ। अब तिमी खुसी भएर यो सृष्टिलाई राम्रोसँग लैजा चलाऊ, यो सृष्टिलाई राम्रो चाहिँ गर, तिमी कति चिन्ता नगर भनेर भनेपछि अनि उसले बच्चालाई तातो बनी भने तातो चाहियो, तातो आयो, यो सुविधा होस् भने सुविधा आयो, सबै कुरा त्यो कल्पना गर्दै गर्दै यो विकासको क्रम चलेको भन्छ हाम्रो वेदले। त्यसमा तपाईँको चाहिँ तपाईँले नराम्रो कुरा चिन्तन गर्नुभयो, नराम्रो साइडमा जानुभयो भने त्यसको पनि फल बिहोर्नु पर्छ, राम्रो चिन्तन त्यो पनि फल बिहोर्नु पर्छ भन्छ विधानले भनेको कुरा।
यो जस्तो वेदले चाहिँ मातृसत्ताको वकालत गर्दो रहेछ।
गर्यो, वेदलाई नै माता भन्यो, वेदलाई नै माता।
तर हामी यो हिन्दू धर्मावलम्बी अथवा अहिलेको यो सनातनी मा आस्था राख्नेहरूले पितृसत्तालाई अझ बढी जोड दिन्छन् नि, त्यो चाहिँ गलत भइराखेको छ कि?
यो त्रेतायुगमा आएपछि केही मान्छेहरू जानकार भए र उनीहरूले शास्त्रको प्रमाण गरेन, आफ्नो प्रमाण ल्याएर शास्त्रलाई तोडफोड गरेर अब समाजमा चाहिने अलिकति चाहिने अब केही विभाजन गरेर सुख भोग गर्नको लागि उनीहरूले नीति बनाए। त्यो नीति अनुसारको संस्कार पैदा भयो। जाति पनि त्यहीँबाट आयो हजुरको। यो हाम्रो शास्त्रमा छैन छैन छैन।
खासमा जाति भन्ने छैन।
हाम्रो वेदले के भन्छ, धर्मको चाहिँ सामान्य धर्मको अर्थ के कसरी लगाउँछ भने अहिंसा सुनिर्ता वाणी सत्यम शौचम दया क्षमा, यति छवटा गुण भएको हिन्दू हो। यो छवटा गुण भएको मान्छे हो हिन्दू। त्यहाँ कुनै जात छैन, कुनै वर्ग छैन, त्यहाँ कुनै त्यहाँ त्रिपुरुष भन्ने छैन। यो गुण भएका हिन्दू हुन्, यो गुण भएका वेद मान्य हुन्। यिनलाई मैले शक्ति दिन्छु भनेर भन्नुहुन्छ वेदमा। अब त्यो गुण, ती हिंसा कहाँबाट आयो त्यो फेरि? अब त्यो चाहिने त्यहीबाट अभ्रंश भयो, मोडे तिनीहरूले। अरूलाई युद्ध गर्दाखेरि तपाईँ डर देखाउला, अर्कोलाई काटेको मारेको रगत देखाइदिएपछि उनीहरूको मनोबल गिर्यो। अनि हामीले यसो गरेका छौँ, देवीलाई शक्ति ल्याएको छौँ, चढाउन थाले। यादि कुरा मान्दै आएपछिकाले बच्नको लागि चाहिने ती कुरा मान्दै आएपछि ती अभ्रंश भएर आए, जो सत्यता भए। अहिले सत्य भए ती सत्य हो। तपाईँको कुल धर्म सत्य त हो नि। कुलाइन भनेको लाइन हो र त्यो कुलाइन हो। हाम्रो बाजे बराजुदेखि पहिले खसी बोका काटेर कुलको पूजा गर्ने चलन आयो। अहिले तपाईँले गर्दाखेरि त कुलकै लाइन त भयो नि, त्यो तपाईँले गरे त होइन, त्यो त बाउ बाजे बराजुले गर्दै आएको हो, त्यो लाइनै हो नि त। तर लाइन पनि कस्तो, कुलाइनबाट आएको कि सुलाइनबाट आएको? त्यो कुलाइनबाट आएको, त्यो पहिला थिएन,
त्यो हत्या हिंसा गरियो, यस कारणले त्यो कुलाइन भयो, त्यो सुलाइन होइन।
कुलाइनबाट आयो, त्यसको त्यो लाइन भएन, होइन होइन, त्यस्तै
यो कुल पूजाका नाममा बलि चढाउने जुन छ त्यो सु होइन, कुनै हो।
वास्तवमा हुँदै होइन, त्यो हुँदै होइन, एकदमै गलत हो। त्यो के भने केही शक्तिको लागि मानेर, केही देवी शक्तिलाई मानेर युद्ध जित्नलाई के गर्न, आफू त्यहाँ त्यो समाजमा अलिक ठुलो बलियो हुनको लागि
अहिले पनि विभिन्न शक्तिपीठमा बलि चढाइन्छ नि,
चढाइन्छ, चढाउँछन् त्यो। अब अहिले पनि त्यो परम्परा छ त नि, त्यही त, त्यसलाई के गर्ने, सनातन भन्ने, सनातनै भयो नि। अहिले हामीले चढाएको होइन नि, बाजेले चढायो, गलत छ, हो त्यो गलत छ।
तर त्यो गलत छ।
सनातन हो, सनातन हो, बाउ बाजेले गर्दै आएको, अहिले हामीले मात्रै गरेको होइन, त्यो त गर्दै आएको सनातन भयो नि त, तर त्यो गलत छ।
तर गलत,
त्यस कारण यो हामीले अब
गलतलाई सच्याउन नि सकिन्छ नि है।
एकदम सकिन्छ नि हजुरको चाहिँ, गलत नत्र त मानव संरचना यो कसरी टिक्छ त फेरि? यो त जान्छ जान्छ भनेर ठ्याक्कै ब्रेक लाउन सकिन्छ नि त। गाडी गइरहेछ, अब तपाईँ लिएर बाटोमा गइराख्नु भएको छ, बाटोमा खाल्डो त आउन सक्छ नि त, तर तपाईँसँग साधन छ नि त, ब्रेक छ, तपाईँसँग आँखा छ, तपाईँसँग विवेक छ, तपाईँसँग त्यो सबै कुरा झ्याप रोक्नुहुन्छ, तपाईँ त्यो खाल्डा किन जानुहुन्छ?
हजुर
जानुहुन्न नि। त्यस्तै हामीले पनि यो चाहिँ यो संरचनालाई बचाउनको लागि बिचबिचमा वेदले ठुलो मन्त्र दिएको छ। त्यो मन्त्र हो ज्ञानै हो त्यो। अब यो चाहिँ यो कलीमा यस्तो हुनेछ, अब चाहिँ मान्छे समाजमा चाहिँ अहिले समाजमा एकदमै नराम्रो वातावरण भइराखेको छ, एकले अर्कालाई गर्ने, एउटा चाहिने नारीप्रतिको पनि एउटा चाहिँ सम्मान छैन, यम नियम आचार छैन, हरेक कुरा छ नि।
हजुर।
त्यो समाज त्यो सधैँ भइरहन्छ भनेर चिन्ता लिनु पर्दैन।
गुरु, यहाँले दमौली स्थित व्यास गुफा र वेद अनुयायी प्रतिष्ठानको स्थापना गर्नुभयो र त्यसलाई विकास गर्ने, त्यसलाई पर्यटकीय धार्मिक स्थलका रूपमा अगाडि बढाउने काम पनि गर्नुभयो। अहिले त्यो स्थान कस्तो बनिराखेको छ? यो स्थानसम्म ल्याउनका लागि तपाईँले के कस्ता काम गर्नुभयो, कस्तो दुःख गर्नुभयो, अलिकति अनुभव सुनाउन।
धन्यवाद हजुरको चाहिँ धेरै राम्रो कुरा सुनेको छ। किनभने अहिलेको 28औँ व्यासको जन्म भएको भूमि, जसले यो विश्व ब्रह्माण्डको विधानलाई वेदलाई व्याख्या गर्यो, जसले तपाईँको चाहिँ पहिला व्यासहरूले 28वटा व्यासहरू भए भन्छ, 12 करोडको इतिहास रहेछ, मैले खोजेर लिएर आएँ काशीदेखि भारतसम्म खोजेर आउँदा 12 करोड यताको इतिहास। यो कुनै न क्रिस्चियनले भेट्छ न तपाईँको चाहिने मुस्लिमले भेट्छ, यो इतिहास भेट्न कसैले सक्दैन। यो त यति पुरानो इतिहास छ हाम्रो, त्यो प्रमाण छ,
यो 12 करोडको इतिहास भनेको मानव इतिहास।
मानव इतिहास, वेदको व्याख्या भएको इतिहास, वेद चल्दै आएको पहिलो चाहिने अब त्यो म 28 व्यासकै नाम भन्न सक्छु, अहिले टाइम छैन होइन। स्वयं ब्रह्मा, प्रजापति, शुक्राचार्य, बृहस्पति यसरी गर्दै आए। 27औँ व्यास जादुकर्ण कहाँ पैदा हुनुभन्दा मानव सरोवर। पहिला त्यो हाम्रो मानव सरोवर छ। हेर्नुहोस्, यो इतिहास केलाउने भन्दा आज हाम्रो देशको चाहिने स्थिति यो होइन नि, धेरै परसम्म छ नि हाम्रो छ, त्यो शास्त्रमा लेखित छ, त्यो मानव सरोवर नेपालको रहेछ हजुरको, चाइनाको होइन नि त्यो त। हाम्रो भोलि गएर हामीसँग शक्ति बढ्यो भने हामी खोज्न सक्छौँ, हामीलाई पाप लाग्दैन के त्यो चाहिँ, किन हाम्रो हो नि त्यो त भाग त। तपाईँको चाहिँ त्यो खोसेर लिएर गएको हो नि त्यो त, त्यो हामीसँग शक्ति नभएको बल नभएको कारणले खोसेर लिएर गएको न हो। अब तपाईँको चाहिँ इन्डियातिर धेरै भाग पनि हाम्रो नेपाल छ। त्यस्तो चाहिँ तीर्थहरू हाम्रा चाहिने देशमा नेपालमा रहेछन् ठुला ठुला तीर्थहरू। पछि गएर उनीहरू लय तानेर लिएर गए, त्यो अब त्यसमा शक्ति पुगेन हाम्रो, अब दिनु पऱ्यो, मिल्नु पऱ्यो, अब मिलापत्र गर्दाखेरि गयो त्यो। त्यस कारण 28औँ व्यासको जन्म भएको भूमि रहेछ दमौली व्यास गुफा, जहाँ तपाईँको चाहिने शुक्ला महेन्द्री गङ्गाको तट भनौँ सङ्गम, त्यहाँ चाहिँ पराशर ऋषि भन्ने एकजना तपस्या गरेर बस्ने बडा ऋषि, ठुला ऋषि रहेछन्, विद्वान ऋषि रहेछन्। उहाँलाई आकाशवाणी भयो, व्यास पैदा गर, अब यो व्यास पैदा गर भनेर भनेपछि ती ऋषिलाई कसरी व्यास पैदा गर्ने, व्यास पैदा गर्ने त प्रक्रिया हुनु पऱ्यो भनेपछि उहाँलाई त्यस्तो शक्ति भयो। डुङ्गा तार्ने बेलामा एउटा बोटेकी छोरी माझी, अब त्यो माझीले माछाको पेटबाट निकालेको भन्छन्, ती पालेकी माझीले पालेकी छोरी सत्यवती मत्स्यगन्धा भइन् पछि, अब पहिले पछि सत्यवती भइन्। उनले डुङ्गा तार्दाखेरि त्यहाँ चाहिँ उनलाई आकाशवाणी भयो। आकाशवाणी भनेको ठुलो शक्ति हो, सबैसँग त्यस्तो हुँदैन। कुनै कुनै कुरा यो मानवलाई त्यस्तो दिएको छ, तपाईँलाई भोलि के हुँदैछ, घटना हुँदैछ भनेको जानकारी हुन्छ, त्यो आकाशवाणी हो। आकाशवाणी हामी ख्याल नगरेर हो, मलाई भोलि के पर्दैछ भन्ने कुरा पनि आकाशवाणी हुन्छ। देशको गति भोलि कहाँ जाँदैछ, देश कस्तो हुन्छ, के हुन्छ, त्यसको पनि आकाशवाणी हुन्छ। तर त्यो आकाशवाणी अहिले कलिमा कम हुँदैछ, पहिले त्यस्तो आकाशवाणी हुन्थ्यो। व्यास पैदा गर भनेपछि उहाँलाई चाहिँ अब ऋषिलाई, उहाँ त अब एकदमै दार्शनिक हुनुहुन्थ्यो, भित्र चाहिँ ज्ञान थियो, ध्यान तप गर्नुहुन्थ्यो, ठुलो शक्ति थियो। अब व्यास पैदा गर्नु यिनैबाट गर्नु पऱ्यो भनेपछि उहाँलाई कुनै जातिवादी भएन, उहाँ त एउटा ऋषि हुनुहुन्थ्यो नि त तपस्वी, तर बोटेकी छोरी त जात त तल्लो हो नि त। तर त्यो चाहिँ त्यहाँबाट व्यास पैदा गर्नुभयो, शक्तिद्वारा व्यास पैदा हुनुभयो र अलिकति अग्लो भागमा गएर चाहिँ नि व्यास पैदा हुनुभयो। द्वैपायन, द्वैपायन भनेको टापु जस्तो, गङ्गाको दुईवटा गङ्गाको टापुमा अनि अर्को भागमा जन्मनुभयो। त्यसपछि गएर त्यो सरासर गएर आमा बुवालाई पठाइदिनु भयो, ल तपाईँहरू जानुहोस् घर, म चाहिँ नि अब काम गर्न आएको भन्नुभयो, वेदको व्याख्या गर्न आएको भन्नुभयो। र त्यो गुफामा आउनु, सानो एउटा रमणीय गुफा छ त्यहाँ नदीको किनारमै, तपाईँको धेरै ठुलो छैनन्, सानो छन्, आउने जाने बाटो छन्, अहिले पनि छन् त्यहाँ, मान्छेहरू आउँछन्, गुफा माथि जान्छन्, घर तल जान्छन्, म त्यहीँ बस्छु, त्यहाँ टिको लगाएर हामी त्यहीँ बस्छौँ। त्यहाँ जन्मेर उहाँले चाहिँ नि 4 वेद 18 पुराणको रचना गरिदिनु भयो। पहिले लिखित थिएन, पहिले श्रुति थियो वेद भनेको, श्रुति सुनेर हजुरले भनेको कुरा मैले सुने, मैले सुनेको कुरा उहाँले सुन्नुभयो, अनि त्यसरी भन्ने चलन थियो। भने उहाँले यो विकृति हुने भयो, विसङ्गति हुने, विकृति जाने भएर लेखिदिनु भयो। त्यस कारण त्यो लिखित भएपछि त्यो इतिहास के हो, सत्य र तथ्यमा जान्छ। 4 वेद बनाइदिनु भयो, अनि 18 पुराण बनाइदिनु भयो, 18 उपपुराण बनाउनु भयो, त्यसपछि महाभारत लेख्नुभयो, अनि धर्मसूत्रहरू भाष्यहरू लेख्नुभयो। त्यति लेख्नुभयो कि जो जीवनमा जन्मेदेखिको मर्ने 100 वर्षसम्म लेख्दाखेरि पनि त्यो मान्छेले त्यो लेखिसक्दैन, उहाँले त्यति लेखिदिनु भयो। त्यस कारण त्यो महापुरुष एउटा विश्वको एउटा चाहिँ भनौँ अब चाहिँ एउटा हामी भन्छौँ सबैभन्दा अब जगतगुरु गुरु भन्छ, विश्वको गुरु हो व्यास भनेको। व्यास भनेको ब्रह्माण्ड, यो ब्रह्माण्डलाई नै व्यास भन्छ, यो डायमिटर, यसको अर्थ लगाउन सक्ने एउटा चाहिँ नि वेदको न्यायाधीश भनौँ, उच्च पदको, त्यस्तो चाहिँ महापुरुषको चाहिँ जन्म भएको ठाउँमा त्यहाँ मैले देखेँ। अलिक विकास नभएपछि त्यहाँ एकजना काशीनाथ गुरु हुनुहुन्छ, व्यास अध्येता पनि भन्छन्, उहाँले पनि त्यहाँ सत्सङ्ग सुरु गर्नुभयो। अनि सत्सङ्ग सुरु गरौँ, यसो गरौँ, अनि 108 फुटको व्यासको मूर्ति बनाऊँ, म यतातिर लाग्छु, यो व्यास अन्न क्षेत्र बनाउँछु, दुखी दाखी यहाँ आउने कोही पनि आएर यहाँ भोगोट नजाउन्, किन यो मूल ठाउँमा मेन ठाउँमा आएर पनि भोगो जानु पऱ्यो भने त अर्थ रहेन नि त। थिए है।
त्यहाँ अहिले यो वेद अनुयायी प्रतिष्ठान भन्ने पनि छ, जुन मूल संस्था हो।
हजुर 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 हजुर,
यो संस्थाले पढाउने, विद्यार्थी पढाउने काम पनि गर्छ?
यसले गर्छ। यसले अहिले केही चाहिँ तपाईँको खानाको लागि चाहिँ नि यसले केही भएको अक्षय कोष राखेर ती गुरुकुलहरूमा बच्चाहरूलाई दिने केही काम पनि गर्छ।
हजुर। अहिले त्यहाँ चाहिँ कति छन् विद्यार्थी?
अहिले हामी कहाँ त्यहाँ चाहिँ करिब करिब विद्यालय हाम्रो चाहिँ नजिक गरेर मैले पहिले भन्न खोजेँ, हजुरलाई बुझाउन खोजेको सत्य बोल्नुपर्छ। पहिला मैले त्यहीँ राखेको थिएँ, 30-35 जना थिए विद्यार्थीहरू, जो चाहिँ त्यहीँ बस्थे, त्यहीँ खान्थे, त्यहीँ पढ्थे। पछि चाहिँ नि अलिकति भवन भएन। मेरो कस्तो भने अन्न क्षेत्र फेरि मैले खोलेको सुरुमा अन्न क्षेत्र, मानसिक रोगीहरू, पागलहरू, त्यस्तै खालका बनाइहरू आएर हल्ला गर्ने खाने ठाउँ भयो त्यो भोजन खानको लागि। अरू हामीले त्यहाँ नै भोजन खाना दिने, जो आए पनि दिने भन्ने मेरो सिद्धान्त। पहिला प्रथम चाहिँ भोजन दिनुपर्छ भन्ने सिद्धान्त हो। अन्न क्षेत्र भएको हुनाले त्यहाँ विद्यार्थीहरू अलिक असर पर्ने भयो, छुट्टी बनाएर राखौँ विद्यार्थीलाई भन्दाखेरि त्यहाँको समाजले अलिक मानेन। त्यसपछि मैले के गरेँ भने उता परासर पारिपट्टि त्यो पारी लैजाउँ त्यसो भने उतापट्टि अलि आवाज पनि छ, फेरि यता अन्न क्षेत्र, यता विद्यालय, यता गुरुकुल, यता यो भयो भने राम्रो पनि हुन्छ। एकै ठाउँमा सबै कुरा राख्नु पनि राम्रो हुँदैन भनेपछि केही विद्यार्थीहरू त्यहाँ हामी यहीँ बस्छौँ भन्ने विद्यार्थीहरू त्यहीँ बस्छन्, त्यहीँ खान्छन्, पढ्न जान्छन् त्यहाँ भएर हामीले त्यहाँ विद्यालय त्यहाँ छ,
विद्यालयमा अहिले विद्यार्थी
विद्यार्थी त्यहाँ पढ्छन्, 40 जना 45 जना, 40 जना छन्, निःशुल्क पढ्छन्, निःशुल्क पढ्छन्।
40 जना निःशुल्क पढ्छन्, पढ्छ। गुरु यहाँले जस्तो अब दामोदर कुण्डको पनि त्यसै गरी विकास गर्नुभयो, त्यसका बारे पनि छोटो बताइदिनुहोस्।
हजुर, त्यो चाहिँ हजुरको चाहिँ मलाई त्यो सपनामै भयो, तिमी दामोदर कुण्ड जाऊ भन्ने भयो। अनि दामोदर कुण्ड कहाँ रहेछ भन्दा अति कठिन ठाउँ रहेछ त्यो, जान हाई लाग्ने, हाई अल्टिट्युड भन्छ नि हजुरको चाहिँ 19,600 फिटमा छ। मुक्तिनाथबाटै हाई लाग्छ, 14-15बाटै हामीलाई हाई अल्टिट्युड लाग्छ मानिसलाई। अब त्यो अति कठिन ठाउँ कसरी जाने भन्ने भयो, म गएँ, हाई लाग्यो मलाई पनि सुरुमा जाँदाखेरि। अनि त्यो बस्ने ठाउँ नभएर हिउँले लाग्यो। त्यसपछि यहाँ एउटा केही बनाउनु पाए हुन्थ्यो भन्ने मेरो सोच आयो। त्यो बेलामा अलिकति माओवादीको र सरकारको द्वन्द्व पनि चर्को थियो, मान्छेहरू मरिराखेका थिए, विद्वानहरू नमर्ने मान्छेहरू पनि मरिराखेका थिए, शिक्षकहरू पनि मरेका थिए। शिक्षकहरूले त मार्नु नहुने, शिक्षकले त केही घुस खाएको हुँदैन समाजमा। त्यसो भए त्यो महिला त्यसले चाहिँ अलिक उ पनि भएको थियो। अनि त्यसलाई शान्तिको लागि मैले 50 जिल्लाबाट बत्ती अलिअलि पठाउनुहोस् है भनेर आह्वान गरेँ र बत्ती पठाइदिनु पनि भयो। अनि बत्ती लिएर बाल्ने काम पनि भयो। त्यो धर्मशाला बनाउनलाई त्यहाँ के कसरी बनाउनु, त्यहाँ बनाउनु सक्ने कुरो भएन, त्यहाँ केही पाइन्न, त्यहाँ केही छैन। अनि अब त्यहाँ बसेर बनाउनु पनि सकिन्न, हजुरको हाई लाग्छ। एक दिन बसेपछि भोलिपल्ट हामीलाई शरीरको एकदमै नाक तातो हुन्छ, कमजोर बनाउँछ। कसरी गर्ने भनेपछि मैले त्यो सोच गरेर यहीँ बनाउनु पऱ्यो। यहीँ गुना कस्ने, नटबल्टु कस्ने, तपाईँको बला कति लामो, अब त्यो नट कहाँ राख्ने, त्यो सबै कुरा यहीँ पहिला फिट गर्नु पऱ्यो यहाँ भनेर म इटहरी गएर बनाएँ। इटहरीमा गएर इटहरीमा त्यहाँका धनी धनी मान्छेलाई भेटेँ, दामोदर कुण्ड धर्मशाला बनाउनु पऱ्यो, तपाईँहरू सबैले सहयोग गरेर बनाइदिनु पऱ्यो भनेपछि उहाँहरूले बनाइदिनु भयो। फलामै फलाम जोडेर त्यो पाटे फलाम
अहिले कति कति मान्छे अट्न सक्छन् त्यो आश्रममा?
अहिले करिब 100 जना मान्छे अट्छ, त्यस्तो बनाएको छ, विशाल त्यो 100 जना मान्छे अट्न सक्छ,
100 जना मान्छे अट्ने धर्मशाला छ।
अट्न सक्छ छ।
अनि त्यहाँ मान्छेहरू पुग्छन्, अहिले पुगिरहेछन्,
त्यस्तो पुग्छन्, 100 जना मान्छे कहिले 100 जना मान्छे हुन्छन्, जान्छन्। त्यसपछि हाम्रो गाउँमा निःशुल्कै हो, कोही केही शुल्क छैन त्यहाँ।
त्यो पनि निःशुल्कै।
अब अहिले त्यहाँ तपाईँको गएर खानापिना खुवाउने, निःशुल्क खाना खुवाउने मान्छे पनि अन्न क्षेत्र पनि खोलेको छ भने त्यहाँ।
कुरो अब अर्को यहाँको महत्त्वपूर्ण अर्को कर्म फेरि अगाडि सार्नु भएको रहेछ। यो चितवन स्थित कोलाघाटमा सतीदेवीको उदर खसेको स्थान भनेर यहाँले जिकिर गर्नुभएको छ र यो आफैले पत्ता लगाएको भन्नुभएको छ।
हजुर हो,
यो के आधारमा कोलाघाटमा सतीदेवीको उदर खस्यो भन्ने कुरा पत्ता लगाउनु भयो तपाईँले?
स्वस्थानीमा लेखे अनुसार प्रमाणित छ। के छ आधार? आधार त इतिहास हो नि। हजुरले कसरी अहिलेको आधार खोज्नुहुन्छ? इतिहासले भनेको कुरा भन्ने हजुरले त्यो इतिहासमा भएको कुरालाई हामीले उजागर गर्नु पर्दैन। त्यस कारण त्यसलाई तपाईँको कोलाघाटमा गई सतीदेवीको उदर खसेको भन्छ, त्यहाँ आएर तपाईँको चाहिँ गौडले तपस्या गरे भन्छ। त्यो तपस्या गरेपछि उहाँले के प्राप्त गर्नुभयो तपस्या गरेपछि भनेपछि त्यहाँ त जगतको लागि दिनु छ नि त, अरूलाई दिनु पऱ्यो नि त। त्यस कारण तिमीसँग भएको विषलाई पचाउन सक्ने शक्ति होस् भनेर भन्नुभयो। त्यस्तो शक्तिपीठ छ त्यो। हामी विष भनेको के हो त? विष भनेको त हाम्रो मनको विकार हो नि त। रिस, राग, द्वेष, छल, कपट, अल्छ्याइ गर्नु, अनि चाहिँ नराम्रो कुरा गर्नु, नराम्रो समय पास गर्नु, अरूप्रति नराम्रो सोच्नु, यो चाहिँ विष होइन मानवको। यो सृष्टिलाई त यसले त धान्दैन, यसले त बिगार्छ। त्यस कारण यो नराम्रो कुराहरूको सोचको लागि त्यहाँ गएर म अबदेखि आजबाट म केही गर्छु, मलाई शक्ति दिनुहोस् देवी शक्ति भनेर त्यहाँ गएर तपस्या गर्यो, त्यहाँ गएर शान्ति लियो, त्यहाँ गएर केही गर्यो भने त त्यहाँ मानिसको चाहिँ त्यहाँ गुण केही न केही पैदा हुन्छ भन्ने हाम्रो इतिहास शास्त्रमा छ। त्यस कारण त्यो शक्तिपीठलाई कोलादेवी शक्तिपीठ भनेर बनाउनुको लागि मैले 108 फुटको मूर्ति बनाउने, कोलादेवीको मूर्ति बनाउने, स्तम्भ बनाउने, त्यो विश्वमा छैन देवीको त्यति ठुलो, विश्व नेपालमा छ अरे भने होस् न, खर्च गर्नु पऱ्यो नि त।
108 फिटको देवीको मूर्ति।
108 फुटको देवीको मूर्ति माथि गएर यस्तो चाहिँ हजुरको गोलो बनाएर लिएर जाने, यहाँभित्रबाट मान्छे भर्याङबाट जान्छ, माथि गएर दर्शन गरेर आउँछ। त्यहाँभित्र हाम्रा प्राचीन देवीका शक्तिपीठहरू, मूर्तिहरू सबै हामी त्यहाँ लेख्न सक्छौँ। यस्तो गोलो भएर जान्छ, भर्याङ भएर जान्छ, जान्छ, त्यो 108 फुटको त्यस्तो परिकल्पना गरेको छौँ हामीले। त्यसले के गर्छ भने विश्वमा चाहिँ नेपालमा छ अरे 108 फुटको देवीको शक्ति, जहाँ गएर मानवको एउटा चाहिने शान्ति प्राप्त गर्ने, मानवले सद्बुद्धि प्राप्त गर्ने, मानव शक्ति प्राप्त गर्ने, विषलाई तोड सक्न फ्याँक्न सक्ने त्यस्तो छ अरे ठाउँ त्यहाँ, त्यो वातावरण त्यहाँ गएर हामीले त्यो कमसेकम त्यहाँको दर्शन गऱ्यौँ भनेपछि त्यो भारतबाट र चाइनाबाट अथवा विदेशबाट आउने धार्मिक पर्यटकहरू बढाउन सक्यौँ भने यो देशमा 10-20 वर्ष, 50-100 वर्ष, 200 वर्ष भन्नुहोस् न, अहिले मात्रै होइन, त्यसपछि के हुन्छ, अलिकति सुविधा त भयो नि यहाँको हाम्रा शरणार्थी भावीहरूलाई। अनि हामीले इतिहास बनाएको, हामीले कर्म गरेको, अनि बल्ल पो काम लाग्यो त। अहिले खालि तोडफोड गरेर खालि चाहिँ बाजेर मात्रै कर्म गरेको। राष्ट्रमा विनिमय भनेको ठुलो धर्म हो। विनिमय भएन भने अधर्म बढ्छ। विनिमय भनेको एकबाट अर्कोमा जानुपर्छ। तपाईँले खाएको चाहिने भोजन खाएको विनिमयले उहाँलाई पनि खुवाउँछ। विनिमय नै त्यो भोजन खान पाउँदैन उहाँले, त्यो भोजन माटोमा जान्छ। हामीले देखाएको छौँ नि होटलमा पनि। तर विनिमय माध्यम चाहियो नि त, त्यो पैसा चाहियो। तपाईँले खाएको 100 रुपियाँ दाम तिरेर त्यो 100 रुपियाँ बाबुलाई दिने भने बाबुले पनि खान पाउँछ 100 रुपियाँ भन्ने विनिमय। त्यो त शरीर पैसा त सबै कहाँ गयो त, खान पायो त, त्यो विनिमय हो, त्यो अर्थशास्त्रको विनिमय हो।
चल्यो, पैसा चल्यो।
त्यो हाम्रो देशमा चाहिँ भएको यस्तो ठुल्ठुला तीर्थहरू छ, काशी जाने गया जाने गर्छौँ, रामेश्वर जाने गर्छौँ, हाम्रो पैसा धेरै गयो नि त, त्यो बोर्डरबाट बाहिर गयो नि त पैसा त। हामीले फर्काउने के साधन खोइ? हामीले तीर्थ नजाऊ भन्नु त मिल्दैन, बुढाबुढी त रुन्छन्, म काशी जानै पर्छ भन्छन्, बाबुआमाले त पैसा खोजेर ऋण खोजेर दिएर पठाउनु पऱ्यो नि त। त्यो विनिमय गरेर अब हामीले नजाऊ भन्नुभन्दा पनि जाऊ, तर हाम्रोमा पनि छ है देवी शक्तिपीठ भनेर यति जनसङ्ख्या भएको भारत अरब जनसङ्ख्या भएको देश छ हाम्रो सीमामा, यता चाइना अरब जनसङ्ख्या भएको देश छ, 1 करोड मात्रै मान्छे आइदिने के हुन्छ विनिमय, अनि के हुन्छ हाम्रो देशको? सोच्नु पऱ्यो नि सरकारले, सबैले सोच्नु पऱ्यो नि, त्यो दिमागदारले अलिक सोच्नु पऱ्यो नि, त्यो धर्मले सोच्नु पऱ्यो नि, धार्मिक गुरुहरूले पनि सोच्नु पऱ्यो। त्यस कारण हाम्रा तीर्थहरू त्यसरी जानु पऱ्यो, त्यो सोच राख्न पऱ्यो। यसले त पछि केही पनि काम लाग्दैन।
सतीदेवीको 108 फिटको मूर्ति बन्दैछ,
हजुर हो, माथि हो भन्दैछु, माथि चाहिने राख्छौँ, त्यो घुम्दै घुम्दै गएर
सँगै मन्दिर बन्दैछ, एउटा शक्तिपीठ त्यहाँ विकास हुँदैछ।
शक्तिपीठ भन्दैछ, विश्वको एउटा शक्तिपीठ मानव
ए लगानी चाहिँ कति लाग्ने रहेछ गुरु?
यो करिबन करिबन तपाईँको अब हुन त अब यो धेरै कुरा हुन्छ मान्छेमा, मेरो अनुभवमा है, मैले अब आँकडा निकाल्न पनि मैले पनि धेरै बनाएँ, आँकडा निकाल्दा मेरो आँकडामा चाहिँ यो करिबन 25 करोड रुपियाँ लाग्छ।
25 करोड। यो कहिलेसम्मको सपना हो गुरु? यो
यो मेरो चाहिँ अब तपाईँको अब यो मैले यज्ञ गरेपछि अहिलेको यज्ञले अब कस्तो किसिमको वातावरण बनाउँछ, अनि त्यसपछि म सरकार पनि जान्छु, अरूसँग जान्छु होइन, त्यो एउटा शक्तिपीठको लागि। अनि पछि भारततिर पनि जान्छु म, भारतले पनि धेरै समर्थन गर्नुभएको छ, समर्थन गर्नुभएको छ, आउनुहुन्छ उहाँहरू पनि।
भारतीय गुरुहरूले
म अस्ति गएर आएको थिएँ, यस्तो छ नेपालमा भनेको बहुत राम्रो कुरा, हामी पनि सहयोग गर्छौँ। त्यस्तो शक्तिपीठ शास्त्रमा प्रमाणित गरेको छ भने भारत या नेपाल, त्यो हामीले देशको भन्दैनौँ।
गुरुले यो कति वर्षभित्र बनाउने त्यो सपना देख्नु भएको छ
यो मैले 10 वर्षभित्रमा पुरा गर्न सक्ने देख्छु भनौँ। अब त्यस्तो मेरो चाहिँ विचार
गुरु? अब यो मानिसमा धार्मिक आध्यात्मिक चेतना ह्रास हुँदै गएको पनि हो कि अझै बढ्दैछ?
होइन। ह्रास त भएको छैन, मान्छेभित्र छ। मान्छे के छ भने अहिले पैसामा अलिकति यो अर्थ विनिमयमा आर्थिक कमजोरता छ हाम्रो देशमा। त्यसले गर्दाखेरि त्यो जिउने कला भयो पैसा भनेको, पहिला जिउन पर्यो, अनि पछि अरू कुरा आउँछ मान्छेलाई। जिउने कलै छैन भने त मान्छे गाह्रो हुन्छ।
धार्मिक र आध्यात्मिक चाहिँ मानव जीवनका लागि नभई नहुने कला हो कि होइन?
दुइटै कला हो, दुइटै हो, दुइटै कला। यो चाहिँ तपाईँको चाहिने जीवनको अपरिहार्य हो, यो अध्यात्म आत्मा ज्ञान भनेको, यसबाट सबै कुरा प्राप्त हुन्छ भन्छ।
पैसा ठुलो कि यो अध्यात्म ठुलो?
अहिले कलिमा पैसा ठुलो हुन आयो, त्यो भएर भनेको मैले, अहिले पैसा ठुलो हुन आयो किनभने हामीले अर्थ विनिमय जानेनौँ, राष्ट्रले जानेन, हामीले जानेनौँ।
पैसा भएन भने बाँच्न सकिँदैन, आध्यात्मिक भएर मात्रै।
सकिँदैन, बाँच भयो हुँदैन भन्यो। अब त्यसमा कर्म पनि गर्नुपर्ने हुन्छ अध्यात्म भनेर। तपाईँले यहाँ टोलमा चाहिँ सबैलाई सुधार गर्छु भन्ने बित्तिकै तपाईँले कसरी सुधार गर्नुहुन्छ? त्यहाँ सुधार गर्नुको लागि पैसा चाहिन्छ। तपाईँले त्यो ती सबैलाई बोलाएर एक ठाउँ राख्ने घर बनाउनु पऱ्यो परेन, एउटा कोठा चाहियो नि त।
कोठा बिना तपाईँ दिन सक्नुहुन्न। तिनलाई केही खानेकुरा पनि दिनुपर्ने हुन्छ, त्यो पनि चाहियो। अनि अर्थ चाहिएन, चाहियो। जे काम गर्दा अर्थ चाहियो। त्यो अर्थ अहिले चाहिँ कलीमा चाहिँ कस्तो भने एकदमै ऊ भएर गयो। त्यसले गर्दाखेरि सत्य कुरालाई छोपेर अनि ती धर्मतिर लागेका मान्छेहरू पनि पैसाले गर्दाखेरि ढाँटेर पनि कसरी हुन्छ, जनमानसमा आँखामा छारो हालेर पनि। अब भागवतले पैसा उठाउनु हुन्न है भन्छ। भागवत त तपाईँ निःशुल्क सुनाउने, तपाईँ सुन्न आउनुहोस्, म यस्तो कुरा सुनाउँदैछु के तपाईँको कल्याण, तपाईँको भित्रको एनर्जी शक्ति दिनलाई, तपाईँ भित्रबाट वास्तवमा चाहिँ ज्ञानको चाहिँ तपाईँले भित्रको दीप जलाउनुको लागि हो, तपाईँ सुन्न आउनुहोस्, यो यस्तो राम्रो चाहिँ भएर सुनाउने हो नि भागवत। पैसा जमाएर सुनाउने हो भागवत। यति लाख दिनुहोस्, यति लाख, यति माला पहिर्याएर यो पनि गर्ने हो, यो त होइन, मिलेको छैन। तर कलीमा यो नगरी कलीको प्रभाव बढ्दैन, धर्म नष्ट गर्नु पर्यो। ठुला ठुला गुरुहरूले धर्म नष्ट गर्नु पर्यो, कली बल्ने भयो त। पालो तपाईँको अनि महत्त्व मलाई दिएर हुन्छ? हुँदैन नि त। तपाईँको महत्त्व हुनु पऱ्यो नि, कलीको महत्त्व हुनु पऱ्यो। त्यस कारण गुरुहरूलाई पनि के गर्छ भने बिजुली बनाइदिन्छ, पैसा चाहिँ पैसामा जान्छ, विकास गरे भन्छ, स्कुल बनायो भन्छ। त्यो सरकारले गर्ने हो नि, स्कुल बनाउने, पार्टी के अरे चाहिँ पुल बनाउने, बाटो बनाउनु त सरकारको काम हो नि, कहाँ वेदको काम, कहाँ चाहिँ त्यो चाहिँ त्यो तपाईँको चाहिँ उसले
गुरुहरूको काम मन्दिर बनाउने नै हो,
धर्मशाला बनाउने, पार्टी गुरु गरिबको दुखीको लागि हो, त्यो आश्रय बनाउने हो। वास्तवमा मेन त ज्ञानै हो, ज्ञान दिनु समाजलाई, त्यो समाजलाई त्यो मेन्टलबाट, मानसिक स्तरबाट त्यो समाजमा त्यसको कर्तव्य बोध भएन भने त्यो त जतिसुकै गरे पनि काम लाग्दैन।
ज्ञान।
त्यसले समाजमा सबै गरेर आऊ, तर मेन्टललाई शान्तिको लागि, कल्याणको लागि यो भागवत हो, यो धर्म अध्यात्म ज्ञान हो भनेर त्यो फ्याक्टले राखेको। सबै कुरा दाल भात तरकारी खाएको त हजुरले सबै कुरा खाएको के हो त भन्दा स्वास्थ्यको लागि हो, डाइट पुगोस् भनेर हो। त्यस्तै यो संरचना डाइट हो, यो पनि एक प्रकारको मानवको सभ्यताको डाइट हो यो भागवत भनेको। अब पैसा उठाउने त होइन त्यो, तर के गर्ने अब कलीमा पऱ्यो, उठाउनु पऱ्यो, उहाँहरूलाई पनि दोष छैन। स्कुल बनाउनु छ, कलेज बनाउनु छ, बाटो बनाउनु छ भन्छन् समाजले, पैसा छैन, त्यसैमा आइदिँदैनन्। अनि भागवतमा चाहिँ तपाईँको चाहिँ रङ्ग गरेर दङ्ग गरेर पैसा आउँछ, वास्तवमा त्यो चाहिँ होइन। अब हो यही हो, यसरी नै विवाह त्यो तपाईँको चाहिँ त्यो के भयो, त्यसले गति छोड्दै गयो, कुलाइन हुँदै गयो। कुलाइन लाइन त लाइनै हो। अब हाम्रो 10 वर्ष, तर हाम्रो 10 वर्षपछि भाइबुहरूले, हाम्रो सन्ततिहरूले भागवतबाट पैसा उठाएको त कुलाइनै हो नि।
तर कुलायन हो भन्नै कुलायन भनिँदो रहेछ, तर त्यसलाई गर्वका साथ कुलायन भनिन्छ होइन।
कुलाइन भनिन्छ,
कुलको पूजा कुलायन,
कुलाइन त्यो बाख्रा खसी काटेर काट्ने नै कुलाइन हो। कुनले खानु मन लाग्यो गर्छ भनिन्छ कुलाइन।
तर गर्वका साथ भनिन्छ। हजुर,
अब त्यो लाइन त होइन त, एकदमै त्यो सब अर्थले नै बतायो नि त। तर त्यो चाहिँ नि हामी
कम्तीमा देवीको पूजा फुल अक्षताले मात्रै गरिएको भए त्यसलाई सायद सुलायन भनिन्थ्यो होला।
त्यो प्राणी हत्या गरेर गर्ने त कुनै पनि भनेकै छैन। तर केही बिचमा आएर मैले भने नि द्वापरको त अन्त्यता आएपछि केही शास्त्रमा लेखिदिए उनीहरूले, लेखे कसैले लेख्यो, लेखिदिए पनि उनीहरूले आधार त्यो चाहिँ धारा 25 को यसले यसो भन्छ, अहिले हाम्रो संसदमा चल्दैन विधानको धारा 25 यसो भन्छ, अर्कोले धारा 25 यसो भन्छ, उसले भनेको कुरा समर्थन गर्दै गएन, उसले अर्को निकाल्छ उसले, त्यहाँ अहिले थाहा छ नि सरकार, हामी हेर्छौँ नि, सामान्य बुझ्छौँ नि। त्यस्तै गरी शास्त्रमा के धारा निकाले
अहिले चितवनमा यहाँले गर्न खोज्दै गर्नुभएको, अहिले चितवनमा यहाँले गर्न लाग्नुभएको महायज्ञ त्यो कहिलेदेखि कसरी सम्पन्न हुँदैछ?
हजुर, त्यो म भन्छु, जय होस्। के छ भने हामीले त्यो अब आउने दसैँको हाम्रो चाहिने नवरात्रि शुभारम्भको पहिलो दिन, दोस्रो दिन जमरा राखिन्छ, तेस्रो दिनबाट देवीको पूजा आराधना गर्न सुरु गरिन्छ। त्यसबाट हामीले तेस्रो दिनबाट त्यहाँ चाहिँ शुभारम्भ गर्छौँ, बिहान देवीको पूजन गरेर। अनि 108 जना बत्ती बालेर नेपालका विशिष्ट अब पूर्व न्यायाधीशहरू, सिडो साहबहरू, माननीयज्यूहरू सबैलाई हामी चाहिने सन्तहरू भारतबाट पनि नेपालबाट 108 जना लिएर पत्रकार बन्धुहरू सबैलाई हामी बोलाएर 108 जनाले 108वटा दीप प्रज्वलन गर्छौँ त्यहाँ कोलाघाटमा, त्यो उद्घाटन गर्छौँ हामीले।
कोलाघाटमा।
त्यसपछि हामीले हाम्रा सम्पूर्ण हाम्रा वेदमा भएका शास्त्रहरू, वेदव्यासले लेखेका शास्त्रहरू सबै पारायण गर्छौँ, हामी पाठ गर्छौँ। 2 वर्षभित्रमा सबै अब तपाईँको रामायण, 18 पुराण, महाभारत सबै गर्छौँ हामी, देवी भागवत सबै गर्छौँ। त्यसपछि हामीले त्यहाँ हाम्रो गायत्री मन्त्र, अब त्यो अहिले विदेशी धर्महरू अरू धर्महरू आइराखेका छन्, उनीहरू मन्त्र भन्छन्, वास्तवमा मन्त्र हो वेदकै मन्त्र। सबै मन्त्र छ भने वेदमा छ, नभए कहीँ पनि छैन मन्त्र, केही पनि छैन।
वेदभित्र भएको मन्त्र हो, त्यसलाई खालि घुमाइ उ गरेर हाम्रो भनेको मात्रै हो, नभए मन्त्र जति चाहिँ वेदमा छ। त्यस कारण त्यो मन्त्र हामीले त्यहाँ जप गर्ने, त्यो 24 लाख जप गर्ने भन्छ, हामी त्यो 24 भन्दा बढी गर्छौँ। अनि अखण्ड कीर्तन, कलीमा कीर्तनको महत्त्व छ। कीर्तन भनेको भगवानको नाम सङ्कीर्तन गर्ने धेरैजना मिलेर पालो पालो गरेर सधैँ त्यो सधैँ एउटाले गरिरहने होइन, 4-4 घन्टा हामीले दिनमा बाँडेको 2 वर्षसम्म लगातार रात दिन चलेको, रात पनि बन्द हुँदैन।
कति दिन चल्छ यो?
आज हजुरको पालो, भोलि मेरो पालो, 4-4 जना 6 जना ग्रुप हुन्छ। 6 जना ग्रुपले आज 3 घन्टा 4 घन्टा हजुरले गर्नुभयो भने 3-4 घन्टा मैले गर्छु, फेरि 3-4 घन्टा उहाँले गर्नु, यसरी लगातार 2 वर्षसम्म। त्यो एउटा विश्वमै अहिलेसम्म चाहिँ भनौँ साथी भने कहिले पनि नभएको यज्ञ हो। भन त हाम्रो यज्ञ यति गरेको मान हो भन्छन्, यसो भन्छन्, मान भन्छन्, तर त्यो मान भन्दा पनि त्यहाँ सबै हुन्छ। ती मान तिनीहरूले गरेका कर्म सबै हुन्छ, 2 वर्षमा हुन्छ। त्यस कारण मान यसलाई भन्न सकिन्छ, म भन्छु यसलाई मान। अनि हामीले दैनिक पितृको नाममा हाम्रो चाहिँ यो भूकम्प परेका जस्तो दैवी प्रकोपहरू आउँछन् हाम्रो, अब यो कोरोना आयो त्यो पनि दैवी प्रकोप मान्नुपर्छ। विभिन्न किसिमको परिस्थिति आउँछन्, बाढी दुर्घटना, बाढी पहिरो आउँछ, यसमा परेका आत्माहरूको पनि हामीले तृप्तिलाई त्यहाँ चाहिँ 1.25 करोड बत्ती बाल्ने दैनिक, ती सबै पूर्वदेखि पश्चिम महाकाली नेपालका सम्पूर्ण चाहिँ भागका त्यस्तामा परेका आत्माहरूको उद्धार होस् भनेर हामी दैनिक भनौँ 365 दिनमा 365 दुना हुन पर्यो, त्यति दैनिक बल्ने भए 1.25 लाख बत्ती।
दुर्घटना होला। हजुर हजुर,
त्यो सानो कुरा होइन, त्यो अहिलेसम्म कसैले गरेको छैन त्यो काम। त्यो कामको लागि र अनि पछि हामीले अब त्यहाँ आउने भोजन प्रसाद सबैलाई खुवाउने र त्यसपछि हामीले चाहिँ त्यहाँ 108 गाईको दुध हामीले चाहिँ 108 शिवमा अर्पण, थोत्रै अर्पण गर्ने। हामीले हरेक 1 लिटर हामीले दुध मगाउँछौँ, 1 लिटर दिने कबुल गरेको छौँ उहाँलाई।
हरेक दिन
उहाँले 108 गाईको दुध जम्मा गरेर 1 लिटर हामीलाई दिनुहुन्छ मिसाएर, त्यो पानी नहालिकन खाँटी दुध दिनुहुन्छ, त्यही दुध हामी त्यहाँ चढाउँछौँ। त्यसरी हामीले चाहिँ अब सबैलाई आइदिनुको लागि आग्रह गरेको छौँ। अब आर्थिक भनेको हामीले धेरै छैन, जस्तो 10-12 हजार रुपियाँ कोहीले त्यो भोजनको लागि दिन सक्ने, भोजन खुवाउनको लागि भनेको छौँ। नभएदेखि चाहिँ नि त्यो कार्य सम्पादनको लागि एउटालाई महिनाको 1000 रुपियाँ दिनु होला, सक्नुहुन्छ भने त्यो 24 घन्टा सक्ने, बस त्यही हो।
सक्नेले, दाताले।
हामी त्यस्तो अर्थले हाम्रो त्यो हुनुपर्छ, त्यो देवीको शक्तिपीठ हुनुपर्छ, पैसा जम्मा गर्नुभन्दा पनि त्यो शक्तिपीठ हुनुपर्छ भन्ने मेरो सिद्धान्त हो।
हजुर
अब त्यसलाई चाहिँ सरकारले पनि सोचेर, अवश्य सरकारले पनि सोच्ला, किनभने एउटा त्यो सप्तगण्डकी नारायणीको किनारमा त्यस्तो धाम छ अरे भनेर सोच्ने छ भनेपछि त सरकार पनि पढेकै हुन्छ, बुझेकै हुन्छ, जानेकै हुन्छ। सरकारका चाहिँ रहने हाम्रा माननीय संसदहरू मन्त्रीहरू पनि उहाँहरूले पनि एकचोटि हेर्नु भने त पक्कै पनि उहाँको दिलमा लाग्छ, किन उहाँ पनि हिन्दू देशकै माननीय हो, के अरे मन्त्री हो। त्यस कारण उहाँहरूलाई पनि हामी पछि भन्छौँ, अहिले नै उहाँहरूलाई लाग्ने कुरा होइन, त्यो बुझ्दै जाँदाखेरि पछि गएर चाहिँ हामी त्यो उहाँहरूलाई पनि समावेश गर्छौँ।
हजुर हजुर
र हजुर पत्रकारहरूलाई पनि हजुरले धेरै ठुलो एउटा प्रचार गरिदिनु भयो, यो पनि ठुलो धन्यवाद मान्छु। एकचोटि आएर हजुरले त्यहाँ हेरेर हामीले कुरा गर्नुभन्दा पनि त्यहाँ आएर हजुरले प्रत्यक्ष हेरेर त्यसको बारेमा व्याख्या गरिदिनु अत्यन्तै सुन्दर हुन्छ, त्यो सत्य र तथ्य हुन्छ, त्यसले नै देशलाई चाहिँ ठुलो प्रभाव बनाउँछ भन्दै म दुई शब्द यहीँ राख्छु।
हजुर हजुर हजुर
सबैलाई कल्याण र शान्तिको कामना गर्छु।
हजुर।
हरिओम तत्सत विष्णु ओम नारायण।
आजको कार्यक्रममा हामीले धार्मिक आध्यात्मिक कुराकानी गऱ्यौँ। विशेष गरी वेदले के भन्छ र मानव जीवन प्राप्त गरेका एकजना व्यक्तिले आफ्नो जीवनमा गर्नुपर्ने के हो, मानव कल्याणका लागि आफ्नो जीवनलाई कसरी समर्पण गर्नुपर्छ र यो राष्ट्रलाई धार्मिक रूपमा कसरी उन्नत बनाउन सकिन्छ जस्ता कुरा हामीले गऱ्यौँ। र हामीसँग हुनुहुन्थ्यो विश्वविख्यात गुरु दामोदर बाबा। कार्यक्रम हेरेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु।